मिनासान ओहायो गोजाइमास। र म चाहिँ आज हजुरहरूलाई लेसन 15 को ग्रामर पढाउन गइरहेको छु। र अब चाहिँ लेसन 15 को ग्रामर पढ्नुभन्दा अगाडि यदि तपाईँहरूले लेसन 14 को ग्रामर हेर्नु भएको छैन भने चाहिँ कृपया भिडियोलाई यहीँ पज गरेर लेसन 14 को ग्रामर हेर्नुहोस् अनि त्यसपछि यहाँ आउनुहोस् है त। ल अब सुरु गरौँ है। लेसन 15 को ग्रामर भनेको लेसन 14 को ते फर्म के त? ते फर्मसँग पहिला सुरुमा मो इ देशका लगाउने। के लगाउने? मो इ देशका लगाउने। यदि कुनै पनि कुराको पर्मिसन लिनु पर्यो भन्नाले अनुमति लिनु पर्यो भनेदेखि ते फर्मसँग मो इ देशकाको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? ते फर्मसँग मो इ देशकाको प्रयोग गरिन्छ। जहाँ ते फर्मसँग आएको मो इ देशकाको मिनिङ चाहिँ ए पनि हुन्छ अथवा नसक्छु भन्ने हुन्छ। के हुन्छ त? ए पनि हुन्छ अथवा नसक्छु। इक्जाम्पल हेरौँ है त। ल, कोकोनी भनेको यहाँ सुवारी मासको के भयो? सुवात्ते भयो। के भयो त? सुवारी मासको सुवात्ते ते फर्म आयो। सुवात्ते म यी देशका भनेको छ। सुवारी मास भनेको बस्नु होइन त। ल यहाँ बस्नुको नु हट्यो बस, अनि के छ? नसक्छु। हेर्नु त, नसक्छु आयो। यहाँ बस्न सक्छु भनेर सोध्यो है। अब अर्को तरिका के छ? बस्नुको बस भयो, नु हट्यो होइन त, बस आयो नि। अब ए पनि भनेपछि ए कहाँ हुन्छ? माथि झुन्डिन्छ, बसे पनि हुन्छ भन्नाले म यहाँ बस्न सक्छु भनेर पनि सोध्न मिल्यो अथवा यहाँ बसे पनि हुन्छ भनेर सोध्न मिल्यो है। तपाईँले कुन चाहिँ भाषाको प्रयोग गर्नुहुन्छ यो तपाईँको भर पर्ने कुरा हो, तर दुईटाको मिनिङ एउटै हो। ल यहाँ बस्न सक्छु भनेर नि आज्ञा नै लिने हो, यहाँ बसे पनि हुन्छ भनेर आज्ञा नै लिने हो। भन्नाले अरूसँग केही चिजको आज्ञा लिनु पर्यो भने हामीले त्यही फर्मसँग म यी देशकाको प्रयोग गर्छौँ। अर्को सबभन्दा धेरै युज हुने सेन्से हाइते म यी देशका भनेको सेन्से भने टिचर, हाइते कहाँबाट आयो? हाइरिमासको हाइते आयो। हाइरिमास भनेको एउटा छिर्नु हो भने अर्को प्रवेश गर्नु हो। के हो त? एउटा छिर्नु हो, अर्को प्रवेश गर्नु हो। अब के छ? टिचर भनेको मलाई भन्यो, अनि विद्यार्थी के भन्छ? छिरे पनि हुन्छ भन्नुपर्दा के भन्छ? हाइते म यी देशका भनेको मे I come in भयो है, अथवा हाइते म यी देशका भने छिर्न सक्छु, सर म यहाँ छिर्न सक्छु भन्ने भयो, त्यो भन्ने नि भयो। अथवा प्रवेश गर्नु पनि त हो नि त। त्यो सेन्से हाइते म यी देशका भनेको टिचर प्रवेश गर्न मिल्छ होइन त, गरे अनि के हुन्छ? पनि हुन्छ भन्ने कुरा भयो है। गरे पनि, छिरेको सट्टामा गरे भयो। अब त्यसरी छिर्नको सट्टामा गर्न भयो भनेपछि प्रवेश गर्न सक्छु भनेर पनि सोध्न पायो, प्रवेश गरे पनि हुन्छ भनेर पनि सोध्न पायो है। भन्नाले हामीले अरूसँग आज्ञा माग्नु पर्दाखेरि के हो त? ते फर्म प्लस म यी देशका। अरू के हुन्छ? जस्तै क्लासमा केही चिज पिउनु पर्यो, सेन्से नुन्दे म यी देशका, टिचर पिउन पनि मिल्छ भन्ने भयो। त्यसै गरी हामीले केही चिज खानु पर्यो, सेन्से ताबेते म यी देशका, ताबेमासको ताबेते खानुको खा होइन त, अनि म यी देशका भनेको ए पनि हुन्छ भन्नाले टिचर यो चाहिँ खाए पनि हुन्छ, यो चाहिँ पिए पनि हुन्छ भयो। देमास भने निस्किनु, सेन्से देते म यी देशका भनेको टिचर जाँदा पनि हुन्छ, मे I go out भयो। त्यसै गरी हामीले टोयलेट जानु पर्यो, मे I go to toilet भन्दा के हुन्छ? तोइरे अथवा ओतेआरआई। अनि इकिमासको के हुन्छ? इत्ते म यी देशका भनेको टोयलेट जान पनि सक्छु, तोइरे इत्ते म यी देशका अथवा ओतेआरआई इत्ते म यी देशका भयो है। हो त्यसरी त्यही फर्मसँग म यी देशकाले हामीले चाहिँ अरूसँग केही अनुमति लिने भन्ने बुझिन्छ। के बुझिन्छ त? अनुमति लिने भन्ने बुझिन्छ। अब त्यसै गरी हामी ते फर्म प्लस why के मासिनमा लागौँ। ल अब चाहिँ हामी ते फर्मसँग why के मासिन पढौँ है त। यदि कुनै पनि काम अथवा कुरा गर्न मनाइ छ भने यो चाहिँ तपाईँले गर्न मिल्दैन भन्नु पर्यो भनेदेखि है, त्यस्तो कन्डिसनमा ते फर्मसँग why के मासिनको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? ते फर्मसँग why के मासिनको प्रयोग गरिन्छ। जहाँ why के मासिनको अर्थ के को अर्थ त? ते फर्मसँगको why के मासिनको अर्थ चाहिँ न मनाही छ भन्ने हुन्छ। के हुन्छ त? न मनाही छ। इक्जाम्पल हेरौँ है। ओसाके ओ नोन्देवा इकेमासेन भनेको रक्सी चाहिँ पिउन मनाही छ। हेरौँ है त। नोमी मासको के भयो? नोन्दे भयो। नोमी मासको नोन्दे, नोमी मास भनेको के हो? पिउनु। पिउनुको के हुन्छ? नु हट्छ। मैले पहिले पनि भने है, ते फर्ममा लानु भनेको नु हटाउनु हो। भनेपछि पिउनुको के हो? पिउ। अब यहाँ हेर त, पिउ भनेको नोन्दे भयो, अनि न मनाही छ कहाँबाट आयो? यहाँ माथिबाट आयो। भनेपछि पिउन मनाही छ। त्यसै गरी कोको दे ताबाको ओ सुत्तेवा इकिमासेन भनेको छ। सुइमास भनेको के हो त? सुइमास भनेको तान्नु, सुइमास तान्नु, सु अनि यी मासको के हुन्छ? सानो चुत्ते, सुत्ते भनेको ता अनि आदि न होइन त, किन यो नु हट्यो, तान भयो है।
ल अब हेरौँ है, ताबाको भनेको चुरोट चाहिँ सुत्ते वा इकेमासेनको तान भनेको सुत्ते भयो भनेदेखि वा इकेमासेन भनेको नमनाही छ, हेर्नु त नमनाही छ भयो है। भन्नाले जस्तो सुकै कन्डिसन होस् हामीले त्यही फर्ममा लाने भनेको नु हटाउने हो र वा इकेमासेनले त्यसमा नमनाही छ जोड्ने हो है। ल यो दुईटा भयो। अब अरूहरू इक्जाम्पल के हुन्छ फेरि अघि मैले भने नि सेन्से हाइते म इदेसका टिचर मे I come in भनेर सोध्यो। अब यदि मैले अह नछिर भन्नु पर्दा के हुन्छ, हाइते वाइ के मासेन छिर न मनाही छ, छिर्नुको छिर भएको थियो है, त्यसमा नमनाही छ थपे कि हाइते वा इके मासेन। त्यसै गरी सेन्से मिजु नोन्दे म इदेसका टिचर पानी पिउन पनि सक्छु भनेर सोध्यो। मैले के भन्छ नोन्दे वा इके मासेन भनेको पिउन मनाही छ है, पिउ अनि न मनाही छ। त्यसै गरी कसैले सेन्से कोरे ताबेते मै देशका टिचर म यो खान नि सक्छु भनेर सोधेँ क्लासमा है। मैले के भन्छ ताबेते वा इके मासेन खान मनाही छ, किन खानुको खा हुन्थ्यो है अनि नु हटाएको थियो नि त हो, त्यसमा नमनाही छ आयो भनेपछि खान मनाही छ हो। त्यसरी हामीले कसैलाई केही चिज गर्न मनाही छ भन्नु पर्दाखेरि ते फर्म प्लस वा इकेमासेनको प्रयोग गरिन्छ हो। यो दुईटा भनेको हाम्रो 15 लेसनको मेन ग्रामर हो। अब त्यसपछि हाम्रो एउटा चाहिँ के छ भन्दाखेरि सित्ते वा इकेमासेनको एन्सर दिँदाखेरि के गर्ने भन्ने कुरा छ। म त्यो अब तपाईँहरूलाई सिकाउँछु अनि 15 लेसन हामी टुङ्ग्याउनेछौँ। अब चाहिँ हामी नेक्स्टमा लागौँ है। यो चाहिँ हाम्रो नोट गर्नुपर्ने कुरा के हो त, नोट गर्नुपर्ने कुरा यदि सिरिमास आएको केस छ भने के आएको, सिरिमास आएको केस छ र त्यसलाई चाहिँ सित्ते इमासका भनेर प्रश्न सोधिएको छ। के छ त, सित्ते इमासका भनेर प्रश्न सोधिएको छ भने त्यो अवस्थामा चाहिँ अह थाहा छैन सित्ते इमासेन लगाउन मिलेन क्या। थाहा छैन भन्दाखेरि के लगाउन मिलेन त, इए सित्ते इमासेन लगाउन मिलेन। के लगाउनु पर्छ त, इए सिरिमासेन लगाउनु पर्छ। यो एउटा मात्रै भन्नाले ताबेमास नोमिमासको त इए नोन्देवा इकेमासेन त्यस्तो लगाउन पायो। तर सिरिमास आएको खण्डमा चाहिँ इए सित्ते इकेमासेन भन्न पाएन कि इए सिरिमासेन भनेर लगाउनु पर्यो। इक्जाम्पल हेरौँ है त, रामुसान वा सित्ते इमासका भनेर सोधेको छ। यहाँ त सित्ते इमासका हेर्नु त ते फर्म प्लस इमासका भनेर प्रश्न सोध्यो है। रामजीको बारेमा थाहा छ अथवा रामजीलाई चिन्नुहुन्छ? सिरिमास भनेको के हो, एउटा थाहा हुनु अर्को चिन्नु हो नि त। ल रामजीलाई चिन्नुहुन्छ अथवा रामजी चाहिँ चिन्नुहुन्छ। यहाँ लाई किन लगाएको भन्दा कहिलेकाहीँ सेन्टेन्स मिलाउँदा हामीले लाई पनि बोल्ने गरे भने चाहिँ लाई लाउन मिल्ने हो है। ल रामजी चाहिँ चिन्नुहुन्छ भनेर सोध्यो। अब मैले चिन्छु भने के हुन्छ, हाई सित्तै इमास होइन त, पोजिटिभमा ते फर्म प्लस इमास। तर यदि मैले चिन्दिनँ भनेदेखि इए सित्तै इमासेनको सट्टामा के लाग्छ त, सिरी मासेन लाग्छ। के लाग्छ, सिरी मासेन लाग्छ। भन्नाले हामीले यसरी ते सिरिमासमा चाहिँ ते फर्म प्लस इमासका भनेर प्रश्न सोध्यो र एन्सर इए भन्नाले नेगेटिभमा दिनु पर्यो भने इए सित्ते इके मासेन इमासेन चाहिँ लगाउन पाइँदैन। हेर्नु त यहाँ मैले टक्क लेखेको छु, लगाउन पाइँदैन। योभन्दा बाहेककोमा चाहिँ ते फर्म प्लस इमासेन लगाउन पाइयो। जस्तै ताबेत्ते इमासका खानुहुन्छ भन्दाखेरि ताबेत्ते इमासेन खाँदिनँ होइन त, ते फर्म प्लस इमासेन आयो। तर सिरिमासको चाहिँ सित्ते इमासका आउँदाखेरि इए सिरिमासेन हुन्छ है, सित्ते इमासेन हुँदैन। ल हामी यस्तै पनि भिडियोको साथ पूर्ण तपाईँहरू समक्ष आउने नै छौँ। आजलाई 15को ग्रामर चाहिँ यति नै। फेरि पनि हामी भोलि भेट्ने नै छौँ। मिनासान के हो, आरिगातो गोजाइमास्ता। बाई बाई मिनासान।